नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्षका लागि केपी शर्मा ओली र ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने पक्कापक्की छ। त्यसबाहेक दुवै समूहबाट महासचिव को बन्छ भन्ने चासो अहिले सर्वत्र देखिएको छ। धेरै नेता भएका कारण ओलीलाई आफ्नो समूह मिलाउन निकै सकस परिरहेको छ। त्यसमाथि महासचिवको उम्मेद्वार छान्ने विषय उनका लागि सबैभन्दा पेचिलो बनेको छ। ओली समूहबाट महासचिवका 3 जना आकांक्षी छन्। शङ्कर पोखरेलले महासचिव नै दोहोरिन चाहेका छन्। उपमहासचिव द्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप गेवालीको पनि महासचिव बन्ने आकांक्षा छ। यी तीनैजना नेताले मुख फोरेरै ओली सामु आफ्नो आकांक्षा राखिसकेका छन्। तर ओलीको चाहना मुखर रूपमा प्रकट भइसकेको छैन। उनले कसैलाई पनि वचन दिएका छैनन्, तर निकट नेताहरूलाई सम्भावित समूहको छनक दिएका छन्। एक नेताका अनुसार महासचिव उम्मेद्वारका रूपमा ओलीको पहिलो रोजाइ अहिलेका महासचिव शङ्कर पोखरेल नै छन्। सङ्गठन निर्माणमा भिजेका र कार्यकर्ताको आधारभूत तहसम्मै पुगेका हिसाबले पनि उनीमार्फत आफ्नो योजना लागू गर्न ओलीले सहज ठानेका छन्। पार्टीको नीति, कार्यक्रमिक सिद्धान्त, सङ्गठनात्मक ढाँचाबारे व्याख्याता मात्र नभई अध्यक्षको प्रतिरक्षा पनि गर्ने हिसाबले स्वाभाविक रूपमा उनी अध्यक्षको रोजाइमा परेको संस्थापन पक्षको बुझाइ छ। तर शङ्कर पोखरेलको कार्यशैलीका कारण समूहभित्रै असन्तुष्टि पनि देखिएको छ। पोखरेलको कार्यशैली, गुटगत व्यवहारका कारण उपाध्यक्ष विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ उनीसँग रुष्ट छन्। उनी महासचिवको उम्मेद्वार बने दुवैजनाले असहयोग गर्न सक्ने जोखिम पनि छ। शङ्करपछिको विकल्पमा ओलीले प्रदीप गेवालीलाई राखेका छन्। गेवाली अहिले पार्टी स्कुल विभाग प्रमुख छन्। स्कुल विभाग मार्फत दशौं महाधिवेशन यता 68 जिल्ला पुगेर नेता कार्यकर्तालाई प्रशिक्षित गर्ने मात्र होइन, प्रशिक्षकहरू पनि उत्पादन गरेका छन्। उनले राजनीतिक तथा वैचारिक हिसाबले आफूलाई प्रतिस्पर्धीका रूपमा उभ्याएका छन्। गेवाली खास विषयमा आलोचनात्मक दृष्टिकोण पनि राख्छन्। 2077 पुस 5 को प्रतिनिधि सभा विघटनको बेला आलोचनात्मक समर्थन गरेका कारण ओली उनीसँग केही समय रुष्ट भएका थिए। यस्तै कारण ओलीले उनलाई जिम्मेवारी दिन हिचकिचाउने हुन् कि भन्ने पनि केही नेताहरूलाई लागेको छ। ओली निकट नेताका अनुसार ओलीले गेवालीलाई उपमहासचिव नै दोहोर्याउने र महासचिवमा पोखरेललाई अघि सार्ने प्रबल सम्भावना छ। गेवाली भने उपाध्यक्ष र उपमहासचिव बन्दिन भनेर ओलीलाई भनिसकेको उनी निकट नेताहरू बताउँछन्। उनले अध्यक्ष ओली सामु महासचिव बन्ने आकांक्षा देखाइसकेका छन्। महासचिवका अर्का दावेदार पृथ्वी सुब्बा गुरुङ आदिवासी जनजाति समुदायबाट उठेका नेता हुन्। उनी सङ्घीयताबारे पार्टीभित्र खरो र दह्रो विचार अनि अडान प्रस्तुत गर्ने नेता मानिन्छन्। पछिल्लो समय उनले अध्ययनको दायरा पनि बढाएका छन्। राजकाज, राजनीतिक, वैचारिक र सङ्गठनात्मक कार्यक्षमता समेत बढाएका गुरुङ अभिव्यक्तिका कारण भने बेला बेला विवादमा आइरहन्छन्। पछिल्लो पटक सरकारमा हुँदा पनि उनका केही बोली विवादमा परेका थिए। गुरुङले अध्यक्ष ओली सामु महासचिवको आकांक्षा राखे पनि ओलीको चाहना उनलाई अन्तै सेट गर्ने रहेको उनी निकट नेताहरू बताउँछन्। गुरुङलाई उपाध्यक्षमा सेट गर्नेबारे ओली करिब करिब निष्कर्षमा पुगिसकेको स्रोत बताउँछ। उपाध्यक्ष विष्णु पौडेलले अध्यक्ष र महासचिव बाहेक प्रतिस्पर्धा गर्छु भनेर सार्वजनिक रूपमै बोलिसकेका छन्। गुरुङलाई महासचिव बनाउन नमान्ने हो भने प्रतिनिधि चयन अघि ओली पक्षमा खुलेका 7 जना पदाधिकारीहरूको जोड गेवालीलाई नै महासचिव बनाउने हुनेछ। उनीहरूले आफ्नो समूहमा यसबारे कुराकानी पनि गरिसकेका छन्। गेवालीलाई महासचिव बनाउन जोड दिनेमा उपाध्यक्ष पौडेल, उपमहासचिव गुरुङ, सचिव पदमा अर्याल लगायत छन्। अहिलेसम्मको अवस्था हेर्दा ओली समूहबाट महासचिवका लागि पहिलो नम्बरमा शङ्कर पोखरेल र त्यसपछि प्रदीप गेवाली नै मुख्य दावेदारका रूपमा देखिएका छन्। यसैगरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले पनि महासचिवको उम्मेद्वार टुङ्गो लगाइसकेको छैन। उनको प्यानलबाट महासचिवका 3 जनाको मुख्य दाबी छ, जसमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट र योगेश भट्टराई छन्। पाण्डे एमालेको नवौं महाधिवेशनमा माधव कुमार नेपालको प्यानलबाट महासचिवमा लडेका थिए। त्यतिबेला ओली समूहबाट महासचिवको उम्मेद्वार रहेका ईश्वर पोखरेलसँग पराजित हुन पुगे। दशौं महाधिवेशनबाट उपाध्यक्ष जितेका उनी यसपटक पोखरेल समूहबाटै महासचिव हुन खोजिरहेका छन्। स्रोतका अनुसार पोखरेल समूहले ओलीले बनाउने सूचीपछि मात्र आफ्नो समूह घोषणा गर्ने तयारी गरेको छ। तथापि पोखरेल समूहले सुरेन्द्र पाण्डेलाई नै महासचिवमा अघि सार्ने सम्भावना बलियो देखिएको छ। यसमा पनि दुईवटा विकल्पबारे छलफल भइरहेको छ। यदि ओलीले फेरि शङ्कर पोखरेललाई महासचिवमा अघि सारेको अवस्थामा ईश्वरले सुरेन्द्रलाई महासचिवको उम्मेद्वार बनाउनेछन्। तर ओलीले महासचिवका रूपमा गेवालीलाई उम्मेद्वार बनाए पोखरेल समूहले पनि उम्मेद्वार फेर्न सक्छ। अर्थात् पाण्डे उपाध्यक्ष भएर सचिव गोकर्ण विष्ट वा योगेश भट्टराई मध्ये एकजना महासचिवमा लड्नेछन्। पोखरेल समूहलाई महासचिवको उम्मेद्वार छान्न त्यति सकस भने देखिएको छैन। के पनि चर्चा छ भने महासचिवमा आकांक्षा देखाएका योगेश भट्टराईले आफू नभई नहुने अडान राखेका छैनन्। अरू नेताहरूलाई सहयोग गरेर पनि जान सकिने बताएका छन्। त्यसो भएमा भट्टराई उपमहासचिव पदमा उम्मेद्वार हुने तयारीमा छन्।
उनले सुरेन्द्र पाण्डे र गोकर्ण विष्टलाई महासचिवमा सहयोग गर्ने बताएका छन्। त्यसका लागि दुईजनाले छलफल गरेर समझदारीमा पुग्न समेत उनले भनिसकेका छन्। योगेशले सहज बनाइदिएपछि पोखरेल समूहतर्फ महासचिवमा अब दुईजना दावेदार छन्, सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट। गोकर्णले सुरेन्द्रलाई मिलेरै एकजना महासचिवमा उम्मेदवारी दिने कुरा गरेका छन्। कि तपाईँ कि म महासचिवमा उठ्ने हो, साथीहरूसँग छलफल गरी टुङ्गोमा पुगौँ, गोकर्णले सुरेन्द्रलाई भनिसकेका छन्। यद्यपि ओली समूहका उम्मेद्वार हेरेर अन्तिम टुङ्गो लगाउने तयारी यो समूहले गरेको छ। पोखरेल निकट नेताहरूका अनुसार आन्तरिक छलफलबाट सहमतिमा आइतबार बिहानसम्म को के पदमा उठ्ने निर्क्यौल हुनेछ। त्यसका लागि छलफल भने भइरहेको छ। पोखरेलले पदाधिकारीसहित केन्द्रीय सदस्यमा पनि प्यानललाई बनाएर उम्मेदवारी दिने तयारी गरेका छन्। शनिबार उद्घाटन भएको 11औं महाधिवेशनले आगामी कार्यकालका लागि 15 जना पदाधिकारी र 251 जना केन्द्रीय सदस्य चयन गर्नेछ।